विदेश जाने मान्छेहरू कति दुःख छ। हिजो पानी परेर आज त आकाश सफा छ। हिजो पानी परेर राम्रो कस्तो हेक्टिक हो। मेरो पासपोर्ट फेरि मैले छोडेर होइन। We are heading to
Vietnam.
हामी यहाँबाट लाग्यौँ हाइवेहरूबाट।
29G तपाईँको?
ल है, हामी चाहिँ अब थाइल्यान्ड जाँदैछौँ, थाइल्यान्ड। सब क्र्यू भइसकेको छ।
ตามกฎการรักษาความปลอดภัยบนเครื่อง กำหนดให้ผู้โดยสารปฏิบัติตามสัญญาณ Ladies and gentlemen, may we inform you that fly out for no company.
Train passenger. कहाँ?
भियतनाम।
पैसा साउदी। ए हजुर, ए फर्म भर्नु लगायो हजुरलाई? किन फर्म चाहिँ भर्नु लाग्यो?
झुकेर।
ए।
त्यहाँ सूचना पढ्यो, हामी त अब सूचना अनुसार चल्नु पर्यो।
ए। हजुर।
हामी धेरै जान्ने भयो।
जान्ने भयो। ल, हाम्रो टोली सबै भेट भयो।
तपाईँ काठमाडौँ कहाँबाट सरहरू भन्नु त लु? साँखु है। म कौशलटार हो नि त।
कौशलटार?
मेरो आधी आधी हो, तर मेरो चाहिँ बस्ने कौशलटार ठ्याक्कै।
के अरे क्यान्सरहरू एउटामा हामी पछाडि हुँदा अन्त्य लैरहेको थियो नि हामीलाई।
तर जे भए पनि हामी ठ्याक्क एकदम पोर्टेबल ग्रुप भएछौँ क्या। हजुर। चिन्छु उहाँलाई सामान्य मलाई 18-19 इयर्स अगाडि हो।
मेडिटेसन नै गरेर जानुभयो भने के मजा भयो।
ए उहाँ त सुरुकै तयार गरेर बस्नु मेडिटेसन।
Not bad रुमहरू ठिकै हो, विथ एसी, बाथरुम पनि राम्रो रहेछ। टक्कसँगले चटक्क चाहिँ के हो यो मकान तिजोरी रहेछ। ए यहाँ रहेछ त, तर छैन केही पनि। हेर्नुहोस् रातिको सिन यस्तो छ है। Let's go.
Turn right, then turn left after Ama Kitchen.
Power bank टाढो गर्दैछ,
चार्जर
टाढो गर्दै लानुहुन्छ भने लानुहोस्। कति छ? 150 वाट, 130 रुपियाँवाला छ।
तर फास्ट चार्जिङ हुनु पऱ्यो नि त। म चाहिँ अहिले तपाईँको बिच एरिया जाँदैछु। यो पटाया भन्ने ठाउँ रहेछ। यहाँ आज हामी बस्दैछौँ र यहाँको बिचको लागि हामी जाँदैछौँ र एकदम राम्रो रहेछ, वेदर पनि राम्रो छ। तर सबै स्ट्रिटहरू क्लोज भइसकेको छ। Pattaya street Pattaya beach view. Awesome.
रातको 12:30 बजी समुद्रमा आइपुग्यौँ हामी।
Yes, we finally did it, bro. Literally, we just got here. ल अहिले चाहिँ हामी पटायाको बिचमा छौँ र this is the view of Pattaya beach. The skyscraper building and there's the beach and oh my god, finally. के हो यो? I don't know. Just
छैन तपाईँले?
गर्मी। Wow, look at the view. यस्तो कहिले नेपालमा हुन्छ यार। टक्क बसिरहेछ, खाइरहेछ, मासतिर मजा रमाइरहेछ। बिच छ यहाँ, र साथी यहाँ बसिरहेछ कविता लेख्नुको लागि। पानी समुद्र समुद्रको पानी मलाई छुनु चाहिँ मन थियो, तर अब अहिले जुत्तामा छु, चप्पलमा मस्त रहेछ। एकदम मलाई चाहिँ मन परिरहेको छ भ्यू हेरेर नै। मलाई चाहिँ फाइनली म समुद्र देख्नु पाएँ। अब यो यताको उताको इन्डियाको त देखेको, यो यहाँको चाहिँ समुद्र यस्तै हुँदो रहेछ ल।
है त। यस्तो दामी क्या पाम ट्रीहरू क्या।
यो भर्खर रोपेको रहेछ क्या।
हो, तपाईँको टाउको देख्यो अलिकति पछाडि केही पनि थिएन।
एक दुईवटा थियो यो अरे।
ल भ्यू यस्तो दामी रहेछ पटाया, राम्रो रहेछ। ल दामी राम्रो ठाउँ रहेछ पटाया, टु बी अनेस्ट। मलाई चाहिँ कस्तो लाग्यो भने यो ठाउँ डेफिनेटली तपाईँहरू अब आउनुहुन्छ भने चाहिँ आउनु एकदम म रेकमेन्ड गर्छु। तर मैले देखेको चाहिँ सबैभन्दा ठुलो कुरा खानेकुराहरू के के हो कसो सबै बुझेर आएको राम्रो हुँदो रहेछ। किनभने सर्वप्रथम त अब विदेश हो, विदेशमा अब भने जस्तो त हुँदैन होइन। त्यही भएर हामी चाहिँ अहिले स्ट्रिटमा छौँ, जस्ट स्ट्रिटमा बसिरहेको छौँ मेरो साथीसँग। र अनि अर्को कुरा मैले त बिर्सेँ, चार्जरहरू, चार्जर, पावर ब्याङ्कहरू होइन, अनि एउटा सानो झोला, पकेट झोला, चप्पल, सानो यस्तो साइड क्यारिङ ब्यागहरू त्यो डेफिनेटली ल्याउनु। अनि अर्को कुरा चाहिँ मलाई के लाग्यो भने सबैभन्दा मेन कुरा चाहिँ अलिकति यहाँ मान्छेहरू एकदम धेरै हुँदैन रहेछ बेलुका चाहिँ। टु बी अनेस्ट अहिले 2 बज्यो, 2-3 बजेपछि मान्छेहरूले थोरै थोरै नै हुँदो रहेछ, यहाँनिर थोरै नै छ नि त। अनि यतिखेर चाहिँ दामी क्या हेर्नु त पाम ट्रीहरू वा कस्तो दामी देखेको छ। यतिखेर चाहिँ तपाईँहरूलाई जस्ट चिल बसेर खाइराख्नु मन छ भने चाहिँ मजाले आएर बसेर खाँदो रहेछ। यहाँ फेरि तपाईँको रातभरि नै बस्नु पनि मिल्दो रहेछ क्या। अब अल्कोहल खानुहुन्छ भने चाहिँ, ड्रिङ्क्स खानुहुन्छ भने चाहिँ 3 बजीसम्म मात्रै बेच्दो रहेछ होइन। अनि 7-11तिर चाहिँ राति 12 बजी चाहिँ सकिँदो रहेछ, बेच्दैन रहेछ होइन। अनि यहाँ अहिले अब तपाईँको कति बजेको पनि आएन, अब म हेर्छु। ल अब म आम हेडिङ टु रुम। अब एज फ्रम the हुन्छ नि, अब मेरो पर्सपेक्टिभमा चाहिँ अब यहाँ एभ्रिथिङ is दामी लाग्यो। यहाँको फुड, यहाँको लोकेसन, यहाँको सेलिङ प्राइस, यहाँको हुन्छ नि अब त्यो डेकोरेसन, डेकोरहरू सबै मन पऱ्यो मलाई। तर अब कस्तो हुँदो रहेछ भने अब कतिलाई थाहा हुँदैन नि त, सो मनी जस्तो हुन्छ नि एउटाको चिलाइ मात्रै गरिरहेको छ, कतिलाई थाहा हुँदैन। म त्यसमा चाहिँ भनिदिन्छु, if you want to drink, if you want to have some fun होइन, डेफिनेटली चेक आउट। राति भएपछि तपाईँको 7-11तिर चाहिँ पाउँदैन रहेछ ड्रिङ्क। अनि अर्को कुरा भनेको यस्तो सानो सानो स्ट्रिट भेन्डरहरूमा पाउँदो रहेछ, जहाँ चाहिँ अब के के उयोहरू गरेर राखेको हुन्छ नि त, त्यहाँ पाउँदो रहेछ। डेफिनेटली त्यहाँ गएर तपाईँले लिनुपर्ने हुन्छ। त्यहाँ पनि 3 बजीसम्म, यहाँको 3 बजेपछि चाहिँ यहाँको बन्द हुँदो रहेछ। So this is it, the view best, यस्तो दामी। मलाई त यतै बस्नु मन लाग्यो। See guys, अहिले हामी आएको चाहिँ तपाईँको अक्टोबर, आज 5 हो, अक्टोबर नोभेम्बरतिर दामी हुन्छ होला। बाहिर यता पानी पर्ला पर्ला जस्तो आइरहेको छ, पुरै थन्डरस्टर्म होला जस्तो छ। अनि ओभरअल I love it. यहाँ यता चाहिँ बिच छ, अघि भर्खर गएको त्यही हो। यो चाहिँ लामो रहेछ, तल परदेखि परसम्म रहेछ बिच।
The street view. मेरो ब्याट्री आजको लागि चाहिँ यति नै, ब्याट्री सकिन आँट्यो। अब charge and I will vlog on tomorrow, okay? See, कस्तो दामी।